घरबास उठाएरै विकास हुन्छ त? विकास विरोधी होइनौँ, तर विकासभन्दा पहिले घाँस, बाँस र कपासको आवश्यकता पर्दछ। बाँसै उठाएर विकास कस्तो विकास हो? अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको विवादले यतिबेला देश तातिरहेको छ। आज हामी यो विषयमा रहेका स्थानीय संलग्न व्यक्तिहरू के भन्छन् त, यो कुरा गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, नबिन खबरमा तपाईंहरुलाई हार्दिक स्वागत छ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। कृपया सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला। यदि गरिसक्नुभएको छ भने भिडियो हेरिसकेपछि तपाईको मनमा के विचार उठ्छ कमेन्ट गरी हामीलाई जानकारी दिनुहोला। केही समय अघि चितवनमा एक किसिमको उत्सव छायो, किनभने चर्चित हास्य अभिनेता धुर्मुस सीताराम कटेल र सुन्तली कुञ्जनाको सामाजिक फाउन्डेसन धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउने घोषणा गर्यो। चितवन देशभरबाट छानिएको एउटा यस्तो ठाउँ थियो। जिल्ला, नगरपालिका, त्रिभुवन विश्वविद्यालय लगायत सारा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थन यो योजनाले पायो। साथ पनि किन नपाओस्, देशको शान बढ्ने बाला जुन थियो। आफ्नै बाध्यताले तातो मरुभूमिमा काम गर्न बाध्य दाजुभाइ दिदीबहिनीहरूले सहयोगको हात अगाडि बढाउन थाल्नुभयो। यही क्रममा करोडौंको सहयोग पनि प्राप्त हुँदै गयो। सबैजना उत्साहित नहुने कुरै भएन। दर्शकबिन सबै उत्साहित भइरहँदा केही दिन अगाडि एकाएक बिहानै नराम्रो खबर मिडियामा छाउन थाल्यो। कुरा थियो, बन्दै गरेको अन्तर्राष्ट्रिय स्टेडियममा डोजर चल्यो। के अराजक भिडले बन्दै गरेको त्यो रङ्गशाला ध्वस्त पार्न अघि सरे। त्यो अराजक भनिएको भिड आखिर स्थानीयवासीहरूको समूह रहेछ। धुर्मुस सुन्तली फाउन्डेसनले त्यही काम गरिरहँदा त्यहाँका स्थानीय किन असन्तुष्ट देखिए त? स्रोतका अनुसार स्थानीयले विकासको काम राम्रो हो, यसले हाम्रो मात्र नभएर देशलाई नै फाइदा पुर्याउँछ। तर त्यसो भन्दैमा निम्न सङ्ख्यामा रहेका त्यहाँका स्थानीयवासीको घरबास नै उठाउन त भएन नि, उनीहरूको भनाइरहेको छ। स्टेडियम बनिरहँदा त्यसैसँग रहेको गाउँमा जाने बाटो साउरिँदै जाने हुनाले गाउँलेहरूले बाटो छोडिदिनुहोस्, गाउँलेहरूले बाटो छोडिदिनु पर्यो भनेर पटक पटक धुर्मुस सीताराम कटेललाई भनेका थिए। तर उनले त्यसलाई व्यवस्था गरेको आरोप समेत गाउँलेहरूले लगाएका छन्। यस्ता काममा त स्थानीयको साथ लिएर काम गर्नुपर्ने होइन त, उनीहरू प्रश्न गर्छन्। बाहिर मिडियामा हेर्दा सबै गल्ती स्थानीयको जस्तो देखिए पनि तर त्यसको भित्री मर्का सबैले बुझ्नु पर्दैन, स्थानीयले प्रश्नमाथि प्रश्न गर्दछन्। के हाम्रो समस्या समस्या होइन? स्थानीयको विचार यस्तो छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरुको धारणा कस्तो छ? हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। नयाँ र फरक फरक विचारका लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।